नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानहरूलाई खोतलेर तपाईहरू समक्ष र तपाई हाम्रो जीवनलाई सरल अनि सहज बनाउनका लागि हामी प्रयत्नशील छौँ र तपाईहरूको साथ सहयोगले हामी हर्षान्वित पनि भएका छौँ र हामीलाई ऊर्जा पनि प्राप्त भएको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आज हामी राशिफल सुरुवात गर्न गइरहेका छौँ। कार्तिक महिनाको राशिफल अर्थात् 2077 साल कार्तिक महिना के कस्तो छ तपाईको लागि। मेष राशिदेखि मीन राशि पर्यन्त भएका व्यक्तिहरूका लागि कार्तिकको महिना के कस्तो छ, आउनुहोस् विचार गरौँ। समग्रमा ग्रह स्थिति हेर्दाखेरि 7 गते शुक्रबारका दिन शुक्र ग्रहले राशि परिवर्तन गरेको अवस्था देख्न सकिन्छ र यसै गरी बुध ग्रहले 10 गते सोमबारका दिन राशि परिवर्तन गरेर वक्री भएको छ, अर्थात् तुला राशिबाट कन्या राशिमा प्रवेश गरिरहेको देखिन्छ र सोही अनुरूप 17 गते सोमबारका दिन फेरि वक्रीबाट मार्गी भएर तुला राशिमा नै प्रवेश गरिरहेको अवस्था देखिन्छ। यो समग्र अवस्थाको विश्लेषण गरेर, विचार गरेर र सम्पूर्ण शास्त्रहरूको निचोडलाई निकालेर तपाई हाम्रो राशिले के भनिरहेको छ त हेरौँ राशिफलतर्फ। त्योभन्दा पनि अगाडि यो महिना सामान्य खालको देखिएको छ। कार्तिक महिना, कार्तिक महिनामा सामान्य रोग व्याधिहरू बढ्न सक्ने सम्भावना देखिन्छ भने भूकम्प आदि भयप्रद चिजहरू पनि हामीले नपाइएला भन्न सकिँदैन। यस्तो भएको अवस्थामा केही क्लेश, शोक इत्यादि दुःखहरू हुन सक्नेछ। कार्तिकको महिनामा सूर्य निचो हुने भएको हुनाले पनि यो महिना त्यति राम्रो हो भनेर भन्न सकिँदैन, सामान्य खालको नै देखिएको छ। अब लागौँ मेष राशितर्फ। मेष राशि भएका व्यक्तिहरूका लागि कार्तिकको महिना के कस्तो छ, आउनुहोस् विचार गरौँ। कार्तिकको महिना सूर्य ग्रह निचो भएको पनि देख्न सकिन्छ। आफ्नो राशिबाट सप्तम स्थानमा बसेको हुनाले प्रेम तथा वैवाहिक सम्बन्धमा झैझगडा नबनाउला भन्न सकिँदैन। स्थान परिवर्तन गर्नुपर्ने योग बनिरहेको छ भने बसेका ठाउँहरूबाट अन्यत्र बसाइसरी जाँदा केही मन खिन्न हुन सक्नेछ। सानातिना व्यापार गरेर गुजारा गरिरहेका वर्गहरूका लागि भने लाभको समय रहेको छ। प्रशासनिक तथा राजनीतिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि यो समय छल कपटको समय जस्तो अथवा धोकाको समय हुन सक्ला। धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट लाभ हुने देखिन्छ भने बोलीको प्रभाव बढ्नेछ। तपाईले बोलेका कुराहरू समाजले मान्ने देखिन्छ। आर्थिक लाभ बढ्ने र जाने देखिन्छ भने मेसिन तथा औजार, अग्नि, बिजुली, ऊर्जाको काम गर्ने व्यक्तिहरूका लागि केही सजगता अपनाउनु पर्ने देखिन्छ। शिक्षक, ड्राइभर, लेखन, पत्रकारिता, सम्पादन इत्यादिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समय अनुकूल नै देखिन्छ, तर पनि सावधानी भने अपनाउनु पर्ने देखिन्छ। आफ्ना अभिभावकसँगको सरसल्लाहले अगाडि बढ्नुभयो भने तपाईहरूको दिन एकदमै राम्रो हुने र तपाईहरूको लागि यो महिना राम्रो हुने देखिन्छ। आरोप प्रत्यारोप तथा झैझमेलामा फस्न सक्ने सम्भावना पनि नदेखिएला भन्न सकिँदैन। बुधबारको दिन विष्णु भगवानको ध्यान गर्दा अथवा ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्ने अथवा ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्दा निकै लाभ हुने खालको देखिन्छ। शुक्र ग्रहको प्रभावले शोक समाचार प्राप्त हुने देखाउँछ। प्रेम सम्बन्धमा मनमुटाव सामान्य रूपमा बढ्ने नै देखिन्छ। कलाकारिता तथा मोडलिङ, पत्रकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने काम गर्ने, नयाँ नयाँ काम गर्ने र नयाँ नयाँ हर्ष उल्लासहरू प्राप्त हुने अथवा नयाँ जिम्मेवारी प्राप्त हुने समय रहन गएको छ। खर्च केही बढे तापनि मन भने प्रसन्न रहला। यो महिनाको 10 गते पछाडि भने केही सुधार भएर जाने देखिन्छ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि भने सफलताको समय रहन गएको छ। रोजगारमा नयाँ नयाँ स्थानहरू प्राप्त हुने देखिन्छ भने तपाईको लागि यो महिना रातो कलरका वस्तुहरू धेरै प्रयोग गर्नुभयो भने तपाईको लागि यो महिना राम्रो हुन सक्नेछ। दक्षिण दिशा तपाईको लागि उत्तम दिशा मानिएको छ। 1, 8 र 2 तपाईको लागि एकदमै राम्रो र लक्की नम्बर पनि मानिएको छ। मंगलबारको दिन तपाईले शुभ कार्यहरू गर्दा निकै राम्रो हुने र लाभ प्राप्त हुने देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि कार्तिकको महिना के कस्तो छ? कार्तिकको महिनामा के कस्ता सावधानीहरू अपनाएर अगाडि बढ्दा निकै राम्रो हुन्छ अथवा के कस्ता सावधानी अपनाउनु पर्छ, आउनुहोस् चर्चातर्फ लागौँ। वृष राशि भएका व्यक्तिहरूका लागि मातासँगको सम्बन्ध बिग्रिन सक्ने सम्भावना अत्याधिक देखिन्छ। शत्रुमाथि भने विजय प्राप्त हुने देखिन्छ।
मुद्दा मामिलाको क्षेत्रमा जित हासिल नहोला भन्न सकिँदैन। शत्रुनाशको समय आएको छ भने सूर्य षष्ठ स्थानमा बसेको छ। सरकारी तथा प्रशासनिक कार्यहरूमा भने केही झैझमेला आए तापनि सफलता प्राप्त हुने देखिन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि राम्रो समय रहन गएको छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रका व्यक्तिहरूलाई निकै राम्रो समय रहेको छ। बोलीको प्रभाव बढ्ने देखिन्छ भने सरकारी पद ओहदामा बस्ने व्यक्तिहरू, राजनीति गर्ने व्यक्तिहरू यिनीहरू पनि लाभान्वित हुने समय रहन गएको छ। ठेक्कापट्टाको काम गर्ने व्यक्तिहरू झन् मालामाल हुने समय रहन गएको छ। सेना, पुलिस तथा नेतृत्व वर्गमा रहेका व्यक्तिहरूको साहस बढ्ने देखिन्छ भने साहस बढाएर काम गर्दा नै आफ्नो व्यक्तित्वमा विकास हुने अथवा समाजमा चर्चा बढ्ने पनि देखिन्छ। वाद विवादको सामना गर्नुपर्ने समय भए तापनि आफ्नै जित हुने देखिन्छ। होटल व्यवसाय, पर्यटन तथा औजार कृषिको क्षेत्रमा व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने समय त्यति राम्रो देखिँदैन। त्यसैले केही चोटपटकको समय पनि भन्न मिल्छ र साथमा केही नराम्रा कुराहरूले बास गर्ने अर्थात् आरोप प्रत्यारोपहरू खेप्नुपर्ने समय रहन गएको छ। ओम गम गणपतये नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने नै तपाईको लागि एकदमै राम्रो हुने समय रहेको छ। प्रिन्टिङ, वकिल, शिक्षक, प्रवक्ता, बाणीको काम गर्ने व्यक्तिहरूका लागि आर्थिक समस्या देखिएला। पैसा रोकिन सक्नेछ। आइरहेको अथवा खाइरहेको पैसाहरू रोकिन सक्ने देखिन्छ। आर्थिक क्षेत्रबाट भने केही सामान्य तनाव आउन सक्नेछ। व्यापार व्यवसायबाट लाभ प्राप्त हुने देखिन्छ भने वस्त्रादि आभूषणहरूको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने मनके लाभ हुने समय रहेको छ। भाइ बहिनीलाई सहयोग गर्नुपर्ने अवस्था देख्न सकिन्छ भने सन्तान सुख प्राप्त हुने देखिन्छ। शैक्षिक क्षेत्रमा सामान्य समस्या देखिए तापनि पञ्चमस्थ शुक्रको प्रभावले पुत्र लाभ गराउने पनि देखिन्छ। प्रेम सम्बन्ध सुधार भएर जानेछ। आफ्ना अभिभावक तथा आफ्ना आफन्तहरूको सहयोगले दीर्घकालीन कार्यको सुरुवात हुनेछ। स्वास्थ्यमा सुधार हुने देखिन्छ भने नयाँ कामको सुरुवात हुने देखिन्छ। तपाईहरूको समग्रमा हेर्दा सामान्य खालको अथवा राम्रो नै मान्नुपर्छ। वृष राशि भएका व्यक्तिहरूका लागि सेतो कलर शुभ कलर र दक्षिण तथा पूर्व शुभ दिशा रहन गएको छ भने 2 र 7 शुभ अङ्क रहन गएको छ। शुक्रबार तपाईको लागि एकदमै राम्रो बारका रूपमा लिन सकिन्छ। भगवती लक्ष्मी माताको आराधना गरेर कार्यमा लाग्नुभयो भने तपाईको लागि शुभ हुनेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि कार्तिकको महिना के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौँ। सूर्य ग्रहको प्रभावले गर्दा खर्च बढ्न सक्ने सम्भावना पनि देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा राम्रो उन्नति हुने समय रहेको छ। मान सम्मान प्राप्त हुनेछ। समाजमा प्रतिष्ठा बढ्ने देखिन्छ। दशमस्थ मङ्गल ग्रहको प्रभावले गर्दा मुद्दा मामिलामा निकै राम्रो र निकै सङ्घर्ष गर्नुपर्ने अवस्था पनि हुने देखिन्छ। हारको सामना गर्नु नपर्ला भन्न पनि सकिँदैन। आफन्तको सहयोग राम्रो हुनेछ भने राजनीतिमा लाभ प्राप्त हुने देखिन्छ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिनेछन्। स्वास्थ्यमा चिसोबाट बच्नुपर्ने अवस्था देखिन्छ। खानपानमा ध्यान दिँदा अझ राम्रो हुने देखिन्छ। सामान्य सुधारको महसुस हुनेछ भने बुध ग्रहको प्रभावले केही उतार चढावहरू नआउला भन्न पनि सकिँदैन। त्यसैले पत्रकार, वकिल, प्रवक्ता, ड्राइभर, शिक्षक, लेखन सम्पादनको क्षेत्रमा काम गरेका व्यक्तिहरूका लागि केही सचेत अथवा सावधान हुनुपर्ने समय रहेको छ। आरोप प्रत्यारोप र आफूले गर्दै नगरेको कामको आलोचना हुन सक्ने देखिन्छ। ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो हुने देखिन्छ। दाम्पत्य जीवनमा प्रेम सम्बन्धमा खुसी आउने देखिन्छ। सुखको अनुभव हुनेछ। 6 गतिसम्म धनलाभका मार्गहरू नयाँ नयाँ भेटिनेछन् भने अस्थायी रूपमा धनलाभहरू हुने भए तापनि 6 गते पछाडि भने स्थायी रूपमा धनलाभका मार्गहरू भेटिने देखिन्छ। दिदीबहिनीबाट धनलाभका मार्गहरू प्रशस्त खुल्नेछन्। जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूका लागि पनि राम्रो समय रहन आएको छ। वाहन आदिको क्रय विक्रय बढेर जाने देखिन्छ। व्यक्तिका लागि सन्तानबाट राम्रो समय आएको छ भने सन्तान सुख प्राप्त हुने देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि 3 र 6 अङ्क शुभ अङ्क रहन गएको छ। बुधबार शुभबार रहन गएको छ। उत्तर दिशा शुभ दिशा रहन गएको छ भने तपाईले ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु नै तपाईको लागि एकदमै राम्रो हुने देखिन्छ।
कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि कार्तिकको महिना के कस्तो छ, के कस्ता प्रभावहरू पारिरहेको छ र के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ, आउनुहोस् त्यस चर्चातर्फ लागौं। सूर्य ग्रहको प्रभावले यो महिना समग्रमा हेर्नु पर्दाखेरि काम कार्यमा मानहानि हुन सक्ने सम्भावना पनि देखिन्छ। आफ्नो प्रतिष्ठा जोगाउनका लागि निकै गाह्रो हुने समय रहेको छ। मातृपक्ष तथा आफ्ना आफन्तमा मनमुटाव नहोला भन्न पनि सकिँदैन। बोलीमा संयमता ल्याउनु पर्ने देखिन्छ। बोलीमा केही खरोपन हुनाले पनि यस्तो समस्या आएको देखिन्छ। आफन्तहरू टाढिन सक्लान्। धनमा सामान्य वृद्धि भए तापनि मन भने खिन्न रहनेछ। भूमि, वाहन आदिको सुखबाट वञ्चित हुनुपर्ने समय रहेको छ। अग्रज तथा आफ्ना अभिभावकसँग सम्बन्ध बिग्रिन सक्ने समय रहेको छ। राजयोगको स्थिति भए तापनि केही उतार चढावको स्थिति देखिन्छ। ठेक्कापट्टा तथा सरकारी पद, प्रशासनिक क्षेत्र, उच्च पदस्थ व्यक्तिहरूका लागि भने समय राम्रो देखिन्छ। आर्थिक लाभका मार्गहरू धेरै खुल्ने देखिन्छन् भने आकस्मिक धनलाभ पनि हुने देखिन्छ। स्वास्थ्यमा खराबी आउन सक्नेछ। खानपानमा ध्यान दिनु नै उपयुक्त देखिन्छ। आगो, बिजुली, करेन्ट, मेसिन, औजार इत्यादिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। पराक्रममा वृद्धि भए तापनि मन भने केही खिन्न नै रहने देखिन्छ। धार्मिक कार्यबाट वञ्चित हुनुपर्ने देखिन्छ भने पाप कर्ममा मन जानेछ। प्रेम सम्बन्ध बलियो हुने देखिन्छ। शैक्षिक क्षेत्रबाट मनज्ञ लाभ प्राप्त हुनेछ। मान सम्मानको स्थिति पनि बनेको छ। दाम्पत्य जीवनमा सुख प्राप्त हुने देखिन्छ भने मातृपक्षमा खर्च बढ्न सक्नेछ, अर्थात् आमाका लागि अथवा आमा पक्षका लागि केही खर्च गर्नुपर्ने अवस्था आउनेछ। मन भोग विलासितामा जाने देखिन्छ भने भौतिक संसाधनहरू अति उपयोग गर्ने लालचामा पनि मन बढ्ने देखिन्छ भने मन केही अल्छी बन्न सक्ने सम्भावना देखिन्छ। समग्रमा हेर्नुपर्दा मध्यम खालको कर्कट राशि भएको देखिन्छ भने 4 अङ्क र 3 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। सोमबारको दिन तपाईको लागि शुभबार र पूर्व दिशा शुभ दिशा रहन गएको छ। सेतो कलर शुभ कलर रहन गएको छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि कार्तिकको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कार्तिकको महिनामा के कस्ता सावधानीहरू अपनाउँदा हाम्रो जीवन सरल र सहज बन्नेछ। तृतीय स्थानमा बसेको सूर्य ग्रहको प्रभावले गर्दा तपाईको यो महिनाको सुरुवातमा नै धन प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। तृतीय स्थानमा बसेको सूर्यको प्रभावले गर्दा दाजुभाइमा मनमुटाव हुन सक्ने सम्भावना पनि नआउला भन्न सकिँदैन। तथापि दाजुभाइसँगको सम्बन्धलाई सुमधुर बनाउनका लागि आर्थिक क्रियाकलापहरूमा पारदर्शिता देखाउनु पर्ने देखिन्छ भने यो महिनाको सुरुवात नै धन प्राप्तिबाट हुने पनि देखिन्छ। कार्यमा उतार चढाव हुनेछ। यात्राको अवसरहरू प्राप्त हुने देखिन्छ। कार्यमा सफलता प्राप्त हुने देखिन्छ भने केही सङ्घर्ष गर्नुपर्ने पनि समय रहेको छ। मनमा जोस जाँगर बढेर जानेछ भने धर्म कर्ममा मन जानेछ। व्यापारमा राम्रो होला, मनज्ञ लाभ रहने देखिन्छ। स्वास्थ्य समस्याहरू रहिआएका छन् भने सामान्य उतार चढाव रहनेछ भने केही सुधारको पक्ष पनि देखिन्छ। आगो तथा बिजुली जन्य चिजहरूबाट चोटपटकको योग पनि बनिरहेको छ, त्यसैले सावधान भएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। महिनाको मध्य भागतिर धन लाभका मार्गहरू प्रशस्त भेटिनेछन् भने जागिरको खोजीमा हुनुहुन्छ भने नयाँ र राम्रा खालका जागिर प्राप्त हुने देखिन्छ। साथै आर्थिक उन्नति हुने पनि योग बनेको छ। बुधादित्य योगले गर्दा दाजुभाइसँगको सम्बन्धमा केही प्रगाढ बनाउनलाई पनि 10 गतेदेखि 16 गतेसम्मको समय एकदमै राम्रो छ र बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्ने समय रहन गएको छ। साहस तथा पराक्रम बढ्ने देखिन्छ भने लेखन, सम्पादन, पत्रकारिता, तन्त्रमन्त्र, जासुसी इत्यादिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समय निकै बलवान देखिन्छ। नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने आर्थिक क्षेत्र मजबुत भएर जानेछ। शैक्षिक क्षेत्र वा पढाइको क्षेत्रमा मन जाने देखिन्छ। विद्यार्थी वर्गका लागि पढाइमा सफलता अर्थात् शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ। मन प्रसन्न रहने देखिन्छ। शत्रुनाश भएर जानेछ भने नयाँ कार्य, नयाँ योजनाहरू अगाडि बढ्ने देखिन्छ।
आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिनेछन् भने पत्रकारिता, फेसन डिजाइन, चित्रकारिता, पेन्टिङ इत्यादिका क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने समय मजबुत नै भएको छ र आफूले गरी आँटेका कामहरूमा सफलता प्राप्त हुने देखिन्छ। प्रगति उन्नतिको समय रहन गएको छ भने प्रेम प्रेमिकाको साथ भने पाउन सकिने देखिन्छ। सन्तान सुखको योग बनिरहेको छ भने प्रेम प्रेमिकासँगको सम्बन्ध सुधार गर्नका लागि बोलीमा संयमता ल्याउनु पर्ने देखिन्छ भने व्यवहारमा लचकता पनि अपनाउनु पर्ने समय रहेको छ। सिंह राशि भएका व्यक्तिहरूका लागि 1, 5 र 4 शुभ अङ्क रहन गएका छन् र आइतबारको दिन शुभबार रहन गएको छ। पूर्व दिशा शुभ दिशा, रातो कलर शुभ कलर र ओम सुम सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु नै तपाईको लागि उपयुक्त हुनेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि कार्तिकको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। लग्नको मालिक राशि स्वामी भनौँ बुध ग्रह भएको हुनाले बुधको प्रभाव राम्रो बन्ने देखिन्छ। धनागमनबाट नै महिनाको सुरुवात हुने देखिन्छ भने आर्थिक लाभका क्षेत्रहरूमा एकदम मजबुत हुने र आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिने देखिन्छ। आफ्ना आफन्त, कुटुम्ब तथा ससुरालीको सहयोग भरपूर प्राप्त हुनेछ भने जसबाट दीर्घकालीन कार्यको सुरुवात हुनेछ। वाणीमा प्रभाव बन्ने देखिन्छ भने पैतृक सम्पत्ति उपभोग गर्न पाइनेछ। सम्पत्ति सम्बन्धी कुनै विवाद थियो अथवा कुनै झैझगडा र झमेला थियो भने त्यसबाट मुक्त हुने समय रहेको छ। घमण्ड केही बढेर जान सक्ने देखिन्छ भने दाम्पत्य जीवनको सुख प्राप्त हुनेछ। आत्मबल बढेर जानेछ भने अर्काको अधीनमा रहनु पर्दा केही मन खिन्न भए तापनि धर्म कर्ममा भने मन जानेछ। पारिवारिक मिलनको योग पनि बनिरहेको छ भने कृषि तथा व्यापारको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो देखिन्छ। मनज्ञ लाभ हुनेछ। भोग विलासितामा मन जाने देखिन्छ भने राजनीति गर्ने व्यक्तिहरूले केही आलस्यता देखाउने खालको योग पनि देखिन्छ। तथापि कार्यमा भने सफलता नै मिलिरहेको छ। सन्तानका लागि खर्च गर्नुपर्ने समय रहेको छ भने यात्राको अवसर पनि नमिल्ला भन्न सकिँदैन। केही खर्च पनि बढ्न सक्नेछ यात्राका लागि। सूर्य ग्रहको प्रभावले गर्दा भयको स्थिति उत्पन्न हुने देखिन्छ। काम कारबाहीहरू इत्यादिहरू गर्दाखेरि केही तनावहरू हुन सक्नेछ। वैदेशिक यात्रामा लागेका व्यक्तिहरूका लागि समय राम्रो देखिन्छ। आर्थिक लाभहरू हुने देखिन्छ भने मनमा जोस जागर बढेर आउनेछ। सञ्चित धन सम्पत्ति पुनः प्राप्त हुने अर्थात् गुमेको अथवा चाहिँ आफूले जम्मा गरेर राखेको धन सम्पत्ति अर्काको अधीनस्थ छ भने आफ्नो अधीनमा प्राप्त हुने देखिन्छ। शङ्का उपशङ्का नआउला भन्न पनि सकिँदैन। समाजमा शङ्का गर्ने व्यक्तिहरू धेरै प्राप्त हुनेछन्, तथापि आफ्नै पक्षमा फैसला हुनेछ। आफूभन्दा ठुला व्यक्तिहरू, अभिभावकहरूको सहयोग आशीर्वाद प्राप्त हुने समय रहन गएको छ भने नयाँ कार्यको थालनी हुनेछ। परिवारमा सकारात्मक प्रभाव बढ्ने देखिन्छ भने साहित्यिक तथा साङ्गीतिक क्षेत्रबाट पनि लाभ हुने देखिन्छ। ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि निकै राम्रो हुने देखिन्छ। हरियो अथवा पहेँलो तपाईको लागि शुभ कलर रहन गएको छ। तपाईले यो महिनाभरि हरियो र पहेँलो खालको कलरहरू युज गर्नुभयो भने तपाईको लागि राम्रो हुने समय रहेको छ। 3 अथवा 6 तपाईको लागि शुभ अङ्क रहन गएको छ। बुधबार शुभबार रहन गएको छ। उत्तर दिशा शुभ दिशा रहन गएको छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि यो महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। राशि स्वामी शुक्र हुनाले नै व्यापार वाणिज्यको क्षेत्रबाट धनलाभ हुने खालको योग बनिरहेको छ। वैदेशिक क्षेत्रमा लागेका व्यक्तिहरू र वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि पनि काम गरे अनुरूपको फल प्राप्त हुने समय रहेको छ। कलाकार, पत्रकार, चित्रकार, फेसन डिजाइन तथा कस्मेटिक स्टेसनरीको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि समय निकै राम्रो पनि देखिन्छ। मनज्ञ लाभ हुन सक्नेछ भने बोलीमा भने केही प्रभाव जमाउन सक्नुपर्ने समय रहेको छ। सामान्य आरोप प्रत्यारोप भए तापनि वाणीमा भने लगाम नै दिनुपर्ने अवस्था देखिन्छ। कार्यमा सफलता प्राप्त हुने देखिन्छ भने स्वास्थ्यमा सुधार हुने समय रहेको छ। मातृपक्षबाट अथवा आमाका लागि केही खर्च गर्नुपर्ने समय रहेको छ भने आर्थिक क्षेत्र त यसै पनि मजबुत नै देखिन्छ। पारिवारिक भेटघाटमा समय व्यतीत हुने रहेको छ, अर्थात् यो समय रहेको छ भने परिवारका लागि आफूले परिश्रम र अधिक गर्नुपर्ने अथवा अरूले भन्दा आफूले धेरै परिश्रम गर्नुपर्ने देखिन्छ। जागिर तथा जिम्मेवारीमा रहने व्यक्तिहरूका लागि अथवा प्रेम सम्बन्ध इत्यादिहरूमा रहने व्यक्तिहरूका लागि सामान्य आफूले नगरेको कामको पनि आरोप प्रत्यारोप भए तापनि यो समय भने राम्रो नै देखिन्छ। दाम्पत्य जीवनमा चाहिँ खुसी आउने देखिन्छ भने बिग्रिरहेका सम्बन्धहरूमा सुधार हुने समय रहेको छ। जिम्मेवारी इत्यादिहरू चाहिँ नयाँ नयाँ जिम्मेवारी प्राप्त हुनेछ। कार्यमा सफलता पनि प्राप्त हुने समय रहेको छ। सामान्य अविश्वासको स्थिति पनि नदेखिएला भन्न सकिँदैन, तथापि डराउनु पर्ने समय भने हुँदै होइन। व्यापार वाणिज्यको क्षेत्रमा महिनाको सुरुवातमै लाभ भए तापनि केही सङ्घर्ष गर्नुपर्ने अथवा केही दुःख कष्टहरूको सामना गर्नुपर्ने समय रहन गएको छ। विद्यार्थी वर्गहरूका लागि भने केही चनाखो हुनुपर्ने अवस्था रहनेछ। प्रतिस्पर्धीहरू धेरै बढ्नेछन् भने हारको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। तथापि आफूले गरेका कामहरूमा विश्वासलाई बढाएर अथवा आफ्नो आत्मबल बढाएर अगाडि बढ्नुभयो भने तपाईको लागि निकै राम्रो र निकै लाभदायक समय रहन गएको छ। समग्रमा तुला राशि भएका व्यक्तिहरूले केही सेतो कलरको वस्तुहरूको प्रयोग धेरै गर्नुपर्ने देखिन्छ। 2 र 7 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। पूर्व र पश्चिम तपाईको लागि शुभ दिशा, शुक्रबार शुभबार रहन गएको देखिन्छ। माता लक्ष्मीलाई ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर कार्यको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईको लागि लाभ हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि आर्थिक खर्चबाट नै यो महिनाको सुरुवात हुने देखिन्छ, किनकि राशि स्वामी मङ्गल र मङ्गल भए तापनि केही मङ्गलको स्थिति सामान्य नै देखिन्छ। सञ्चित धन खर्च गर्नुपर्ने समय आउन सक्नेछ। स्वास्थ्यलाई केही खराबी बनाउने खालका खानपानहरू बढ्न सक्ने सम्भावना पनि देखिन्छ। खानपानमा ध्यान दिनुभयो र चाहिँ चिसोबाट र जलजन्य चिजहरूबाट टाढा रहनुभयो भने तपाईको लागि एकदमै राम्रो हुने समय रहेको छ। यात्राको अवसर मिल्नेछ। यात्राका क्रममा भने केही ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। त्यस्तै खालका आफूलाई धोका दिने खालका र नजिक लालित्य बढाएर नजिक हुने खालका व्यक्तिहरूको सामना गर्नुपर्नेछ। वैदेशिक यात्रामा अल्मलिएका व्यक्तिहरू अथवा पैतृक सम्पत्तिबाट वञ्चित भएका, टाढा भएका व्यक्तिहरूका लागि भने आकस्मिक धनलाभको योग बनिरहेको छ। समय निकै राम्रो रहेको देखिन्छ। महिनाको मध्यभागमा वाणी र बुद्धिको प्रभावले गर्दा कार्यमा सफलता प्राप्त हुने समय रहेको छ। अरू व्यक्ति अथवा चाहिँ कार्यशैलीहरूबाट प्रभावित हुने देखिन्छ, अर्थात् अरू व्यक्तिहरू पनि आफ्नो कार्यशैलीबाट प्रभावित हुने समय रहेको छ। स्थान परिवर्तनको योग पनि बनिरहेको छ। बसिरहेको ठाउँलाई छोड्नुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। यात्रा रमाइलो हुने देखिन्छ भने शुक्रको प्रभावले गर्दा केही शत्रुहरूको सामना पनि गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यका क्षेत्रमा पुरानो रोगहरू बल्झिन सक्ने सम्भावना पनि देखिन्छ भने यो महिनामा आत्मबल बढाएर काम गर्नुपर्ने समय रहेको छ र आफ्नो स्वविवेक स्वबुद्धि प्रयोग गर्नुपर्नेछ। घर, जग्गा, जमिन अथवा माटो सम्बन्धी कारोबार गर्ने व्यक्तिहरूका लागि अथवा ठेक्कापट्टा गर्ने व्यक्तिहरूका लागि निकै सतर्क हुनुपर्ने समय रहेको छ। तथापि लाभको नै समय रहेको छ। वाहन आदि खरिद बिक्री गर्दाखेरि घर घडेरी, जग्गा जमिन सम्बन्धी कारोबार गर्ने व्यक्ति अथवा ठेक्कापट्टाको जिम्मेवारी लिएर काम गरिरहेका व्यक्तिहरूले सतर्कता अपनाउनु पर्नेछ। तथापि धनलाभको क्षेत्रमा भने मनज्ञ धनलाभ हुने अवस्था देखिन्छ। तथापि वाहन आदि खरिद गर्दा अथवा बिक्री गर्दा ड्राइभिङको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूले सावधानी अपनाउनु पर्ने समय रहन गएको छ। नसोचेको क्षेत्रमा फसिन सक्ने सम्भावना पनि देखिन्छ। सन्तान सुख प्राप्त हुने देखिन्छ भने बुद्धि विद्याका क्षेत्रमा भने त्यति प्रगति हुने खालको स्थिति छैन। शैक्षिक क्षेत्र भने सामान्य रूपमा बलियो नै देखिन्छ। कल कारखाना चलाइरहेका व्यक्तिहरूका लागि भने समय राम्रो छ। पार्टनरीमा काम गर्ने व्यक्तिहरूका लागि मनज्ञ लाभ हुने समय रहेको छ। साथीभाइको भरपूर सहयोग मिल्ने समय रहन गएको छ भने साथीभाइहरूले पनि विश्वास गर्नेछन् र समाजमा पनि प्रतिष्ठा बन्ने समय रहेको छ। पार्टनरीमा काम गर्ने व्यक्तिहरूका लागि पार्टनरबाट निकै राम्रो सहयोग प्राप्त हुनेछ। राजनीतिमा सुधारिएको क्षेत्र प्राप्त हुनेछ भने वाद विवादको सामना गर्नु परे तापनि फैसला पनि आफ्नै पक्षमा हुने देखिन्छ। यो महिना वृश्चिक राशि भएका व्यक्तिहरूले ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। दक्षिण दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। रातो कलर शुभ कलर, 1 र 8 शुभ अङ्क र मङ्गलबार शुभ बार रहन गएको छ। धनु राशि।
धनु राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ यो महिना अर्थात् कार्तिकको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। धनु राशि भएका व्यक्तिहरूको राशि स्वामी रहन गएको छ बृहस्पति। बृहस्पतिको स्थिति पनि राम्रो नै देखिन्छ भने यो महिनाको सुरुवात लाभस्थानमा बसेको सूर्यको प्रभावले वित्त लाभ भन्ने फल दिइरहेको अवस्था पनि छ। अर्थात् वित्त लाभ अर्थात् धन लाभ हुने र धन लाभबाट नै तपाईको महिना सुरुवात हुने देखिन्छ। रोकिएका धनहरू आउन सुरुवात गर्नेछन् भने यो महिनामा वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूले राम्रो धन प्राप्त गर्ने अथवा चाहिँ राम्रो लाभको समय रहेको छ। धर्म कर्ममा अथवा आध्यात्मिक क्षेत्रमा मन जाने देखिन्छ भने मान्यजन तथा अभिभावकहरूदेखि भरपूर सहयोग प्राप्त हुने देखिन्छ। पितृको स्वास्थ्यमा भने केही गडबड आउनाले केही मन खिन्न भए तापनि पैतृक सम्पत्तिमा अनावश्यक विवादहरू पनि नहोला भन्न सकिँदैन। सरकारी जागिर वा उच्च पदमा रहेका व्यक्तिहरूले भने समय त्यति राम्रो देखिँदैन। आफ्नो प्रतिष्ठा अथवा आफ्नो मान सम्मानमा आँच आउन सक्ने खालको कार्यमा संलग्न भइने समय रहेको छ। ख्याल गरेर अगाडि बढ्नु उपयुक्त देखिन्छ। पराक्रम बढेर जाने देखिन्छ र घर घडेरी जग्गा जमिन माटो अथवा गिटी बालुवा ढुङ्गा माटो इत्यादि सम्बन्धी काम गर्ने व्यक्तिहरूका लागि अथवा ठेक्कापट्टाको काम गर्ने व्यक्तिहरूका लागि लाभको समय रहन गएको छ। स्वास्थ्यको क्षेत्रमा भने सुधार नै देखिन्छ। विद्या बुद्धिमा राम्रो प्रगति हुने समय रहेको छ भने दाम्पत्य जीवनमा पनि सुधार हुने देखिन्छ। बाणीमा सुधार हुनेछ अर्थात् रुखोपनबाट मायालु बाणी बन्न सक्ने देखिन्छ। बाणीमा मिठास आउनेछ। आर्थिक झमेलाहरू सुध्रिएर जानेछन् भने जीवनमा सोचेका अथवा गरिआएका कामहरूमा सहयोग प्राप्त हुनेछ अथवा नसोचेको क्षेत्रबाट सहयोग प्राप्त भएर सफलता प्राप्त हुने देखिन्छ। नयाँ प्रेम साथी प्राप्त नहोला भन्न पनि सकिँदैन। व्यापारी वर्गमा मनज्ञ राम्रो लाभ हुने देखिन्छ भने फेसन डिजाइन, मोडलिङ, पत्रकारिता इत्यादि क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि केही सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने सङ्घर्ष गरे तापनि सफलता भने तपाईहरूकै हातमा हुने देखिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि यो महिना 1, 2 र 9 शुभ अङ्क रहन गएका छन् भने पहेँलो अथवा हरियो कलर तपाईको लागि शुभ कलर रहन गएको छ। उत्तर अथवा ईशान्य कोण तपाईको लागि शुभ दिशा रहन गएको छ। बिहिबारको दिन शुभबार रहन गएको छ। बिहिबारका दिन तपाईले कुनै पनि काम गर्नुभयो अथवा तपाईले कुनै पनि कामको थालनी गर्दाखेरि ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि निकै राम्रो हुने र निकै लाभप्रद समय रहनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि कार्तिकको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। मकर राशिको राशि स्वामी शनि। शनि राशि स्वामी भए तापनि शनिको स्थिति सामान्य नै देखिन्छ र यो महिनामा सूर्यको स्थितिबाट फलादेश गर्नुपर्दाखेरि सूर्य ग्रह अष्टम स्थानको मालिक हो र दशम स्थानमा गएर बसेको छ। शत्रुग्रही भएर बसेको हुनाले केही नराम्रो फल दिने हो कि भन्ने डर पनि देखिन्छ। तथापि बुधादित्य योग भनी बनिरहेको छ। यो राजयोगको प्रभावले गर्दा ती नराम्रा योगहरूलाई पनि क्षय गरेको छ अर्थात् काटेको छ। यो कर्मस्थान अर्थात् केन्द्रमा यो योग भएको हुनाले अरू दोषहरू मेटिएर जानेछन् भने यो योगको प्रभाव बढ्ने देखिन्छ। आफूले गरिआएका कामहरू कर्महरूमा जोस जाँगरहरू बढेर जाने देखिन्छ। हर्ष उल्लास थपिने देखिन्छ। चुनौती तथा अप्ठ्यारो परिस्थिति आए तापनि सामना गर्ने शक्ति भने प्राप्त हुनेछ। कार्यमा सफलता प्राप्त हुनेछ। सरकारी पद ओहदामा बस्ने व्यक्तिहरूका लागि कार्यभार बढ्न सक्ने देखिन्छ। केही तनाव थपिन सक्ने देखिन्छ भने वाणीको क्षेत्रमा भने मिठास ल्याउनु पर्ने देखिन्छ। शत्रुहरू बढ्न सक्नेछन् तथापि जित भने आफ्नै पक्षमा हुनेछ। आफ्ना नजिकका आफन्तको बोलीको प्रभाव बढ्ने देखिन्छ भने टाढिन खोजेका व्यक्तिहरू पनि नजिकिँदै आउने समय रहेको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सुमधुर भएर जाने देखिन्छ भने मावलीको क्षेत्रबाट पनि सहयोग प्राप्त हुने समय रहेको छ। सन्तानले चिन्तित बनाउने समय रहेको छ। केही सन्तानका लागि तनाव थपिनेछ अथवा केही खर्च गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यको क्षेत्र कुरा गर्नुपर्दा स्वास्थ्यमा भने केही चिसो अथवा जलहरूबाट केही टाढा रहनुपर्ने अवस्था देखिन्छ। उतार चढावको स्थिति बन्न गएको छ। आम्दानी राम्रो हुनेछ, अर्थात् आम्दानी बढ्ने देखिन्छ भने भोग विलासितामा पनि केही खर्च नबढ्ला भन्न सकिँदैन। प्रेम प्रेमिकाका बीचमा सम्बन्ध सुमधुर भएर जानेछ। वस्त्र, आभूषण, गरगहना इत्यादिहरू चाहिँ उपहारमा प्राप्त हुने देखिन्छ भने आफैले किन्दाखेरि पनि लाभको समय रहन गएको छ। शारीरिक आलस्यता बढ्न जाने देखिन्छ भने कार्यमा सफलता प्राप्त गर्नका लागि शारीरिक आलस्यता त्याग्नुपर्ने समय रहेको छ। त्यसैले आफ्नो जोस जागरहरूलाई बढाएर कार्यमा लागियो भने अवश्य पनि सफलता भने तपाईकै हातमा रहनेछ। मकर राशि भएका व्यक्तिहरूका लागि यो कार्तिकको महिना छिर्केमिर्के अथवा कालो कलर शुभ कलर रहने देखिन्छ भने 1 अथवा 10 तपाईको लागि शुभ अङ्क रहनेछ। पश्चिम दिशा शुभ दिशा रहनेछ भने ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। शनिबारको दिन तपाईको लागि शुभबार रहनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। राशि स्वामी शनि भए तापनि आय भावमा गएर बसिरहेको अवस्था पनि देख्न सकिन्छ भने सम्पूर्ण ग्रह दशाहरूको विचरणलाई र चाहिँ स्थितिलाई विचार गर्नु पर्दाखेरि सूर्य ग्रह 7 को मालिक भएर 9 घरमा बसेको अवस्था पनि देख्न सकिन्छ। दिमागी तनावहरू अथवा चाहिँ टाउको सम्बन्धी तनावहरू, रिस रागहरू इत्यादिहरू बढेर जाने देखिन्छ। व्यवहारलाई केही संयम बनाएर अगाडि बढ्दा राम्रो हुने समय छ। नीति निर्माण तथा प्रशासन उच्च पदमा रहँदाखेरि अथवा चाहिँ काम कारबाहीहरू इत्यादिहरू अगाडि बढ्दाखेरि तपाईले केही संयम भएर, केही कुल माइन्ड भएर सोचेर मात्रै जवाफ दिनुपर्ने अथवा सोचेर मात्रै काम गर्नुभयो भने निकै राम्रो हुने समय रहन गएको छ। बोलीको अथवा वाणीको प्रभाव बढ्न सक्ने देखिन्छ। तपाईले हरेक बोलेका कुराहरू अर्काका लागि आशीर्वाद साबित हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। पराक्रम बढेर जानेछ। सामाजिक काममा मन प्रसन्न रहनेछ भने सामाजिक कामहरू गर्नलाई मौका मिल्ने समय पनि रहन गएको छ। सरकारी कार्यमा रहने व्यक्तिलाई तनाव थपिन सक्नेछ। केही झैझमेलाहरू आइलाग्न सक्नेछन्। स्वास्थ्यमा खर्च नबढ्ला भन्न पनि सकिँदैन। शनि ग्रहको नकारात्मक प्रभाव तपाईलाई पर्न सक्ने सम्भावना पनि देखिन्छ। यात्रा अथवा गाडी घोडा इत्यादिहरूमा हिँड्दाखेरि फलामजन्य चिजहरूबाट केही सावधानी अपनाउनु पर्ने देखिन्छ भने केही हानिको समय रहन गएको छ। नशा तथा हड्डी सम्बन्धी समस्याहरू देखिन सक्नेछ। धन आगम बढेर जानेछ भने बाणी खरो हुने समय रहेको छ। त्यसैले बाणीमा मिठास ल्याउनु पर्नेछ। पारिवारिक जीवन केही सामान्य हुने देखिन्छ भने मातापितासँगको विवाद आउन सक्ने देखिन्छ। समस्या समाधानमा सफल भइने पनि समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि केही सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने जागिर व्यवसाय गर्ने व्यक्तिहरूका लागि पदोन्नतिको समय रहेको छ। प्रेम सम्बन्धमा उतार चढाव आइ नै रहनेछ भने बोलीमा संयमता त अति नै अपनाउनु पर्ने स्थिति देखियो। राजनीति तथा व्यापारी वर्गहरू अथवा चाहिँ समाज सेवा गरिरहेका व्यक्तिहरूका लागि भने समय सामान्य खालको छ। तथापि आफू नै अगाडि बढेर काम गरियो भने समाजमा प्रतिष्ठा बन्ने खालको योग देखिन्छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि कार्तिकको महिना के कस्तो छ, अर्थात् यो अन्तिम राशि मीन राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ र के कस्ता सावधानीको साथसाथमा के कस्ता लाभहरू प्राप्त हुनेछन् त, आउनुहोस् चर्चा तथा परिचर्चातर्फ लागौँ। सूर्य ग्रहको प्रभावले गर्दा सामान्य राजयोग नै देखिन्छ। सूर्य र शुक्रको प्रभावले राजयोग बनाइरहेको अवस्था पनि रहेको छ। राशि स्वामी बृहस्पति र सूर्यको प्रभाव बढी नै रहने देखिन्छ। यो महिनाको सुरुवातमा निकै राम्रो भएर जाने देखिन्छ भने राम्रा कामबाट महिनाको सुरुवात हुने देखिन्छ भने षष्ठ स्थानको मालिक अष्टम स्थानमा गएर बसेको हुनाले पनि यो विपरीत राजयोग पनि भन्न सकिन्छ। यसलाई यस्तो खालको स्थिति देखिन्छ। त्यसैले स्वास्थ्यमा सामान्य रहनेछ भने विशेष गरेर टाउको अथवा घाँटी सम्बन्धी समस्याहरू देखिए तापनि समाधान भएर जाने देखिन्छ। बोलीमा सत्यता झल्किने स्थिति देखिन्छ भने मन चञ्चल रहनेछ। आकस्मिक धनलाभका मार्गहरू खुल्ने देखिन्छ। आकस्मिक धनलाभ हुनेछ। स्वास्थ्यमा भने केही ध्यान दिनुपर्ने देखिन्छ। खानपानमा अथवा जल सम्बन्धी अथवा चिसो सम्बन्धी क्षेत्रहरूबाट भने सजग रहनु नै उपयुक्त देखिन्छ। आर्थिक क्षेत्र सुध्रिएर जानेछ भने आम्दानी बढ्नेछ। रिस रागहरू केही बढेर जानेछ। विशेष गरेर रिस राग अपनाउनु पर्ने अथवा रिस राग गर्नुपर्ने भन्दा पनि रिस रागहरू अनावश्यक क्षेत्रमा प्रदर्शन गर्नाले पनि केही कामहरू नबन्न सक्ने सम्भावना आउन सक्नेछ। पारिवारिक कष्टहरूको सामना गर्नुपर्ने देखिन्छ। सन्तानबाट लाभ तथा सुख प्राप्त हुने देखिन्छ भने शैक्षिक क्षेत्र बलियो भएर जानेछ। विद्यार्थी वर्गका लागि भने पढाइमा जोस जागरहरू बढ्नेछ भने पढाइको क्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ। यो समयमा यो महिनाको मध्यतिर भने केही भाग्यमा वृद्धि भएर जाने समय पनि रहेको छ भने महिनाको अन्त्यतिर भने केही शोकप्रद समाचारहरू आउन सक्नेछन् जसले मन खिन्न बनाउनेछ। धर्मकर्ममा अथवा चाहिँ सकारात्मक सेवामा मन जाने देखिन्छ भने कृषिमा सुधार हुने समय रहेको छ। यात्राको अवसर पनि मिल्ने देखिन्छ। पारिवारिक तथा प्रेम तथा वैवाहिक क्षेत्रमा भने मनमुटावको स्थिति अथवा शङ्का, आरोप प्रत्यारोपको सामना गर्नुपर्ने देखिन्छ। त्यसका लागि भने तपाई केही चनाखो भएर अगाडि बढ्नुभयो अथवा आफ्ना अभिभावकहरूको सरसल्लाह लिनुभयो अथवा आफ्ना साथीभाइहरूको सरसहयोग लिनुभयो भने तपाईका लागि यो समय सहज बन्न सक्नेछ। मीन राशि भएका व्यक्तिहरूका लागि 3 र 9 अङ्क निकै राम्रो र चाहिँ सुखदायक र भाग्यमानी अङ्क मानिएको छ भने पहेँलो कलर तपाईको लागि शुभ कलर मानिएको छ। ईशान्य कोण तपाईको लागि अथवा उत्तर दिशा तपाईको लागि शुभ दिशा मानिएको छ। बिहिबारको दिन तपाईको लागि शुभ दिन मानिएको छ। तपाईले कुनै पनि कार्य गर्दा, कुनै पनि कार्यको थालनी गर्दा अथवा यात्रा गर्दा तपाईले ओम ब्रीम बृहस्पतये नमः अथवा ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर कार्यको सुरुवात अथवा यात्राको सुरुवात गर्नुभयो भने तपाईको हातमा सफलता अवश्य पनि प्राप्त हुनेछ र तपाईको लागि यो समय निकै सुखकारी र लाभदायक बन्नेछ। राशिफलमा जे जस्तो भनिए तापनि तपाई दत्तचित्त र कर्मठ भएर आफ्नो वाणीको क्षेत्रमा अथवा आफ्नो कार्यको क्षेत्रमा दत्तचित्त हुनुभयो भने तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। तपाईलाई कुनै पनि ज्योतिष तथा वास्तु सम्बन्धी जिज्ञासा छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन सम्पर्क गरेर निशुल्क रूपमा परामर्श लिन सक्नुहुनेछ। तपाईको दिन शुभ रहोस्, तपाईको महिना भाग्यमानी महिना बनोस्।